ध्यान दिएर हेर्ने। हाङ्गुगे कोरियाको युङन्यु मासुको सोबी भनेको खपत अथवा उपभोग भन्छ। हाङ्गुगिने कोरियनको युङन्यु मासुको सोबिर्याङुन खपत मात्रा चाहिँ अथवा उपभोग मात्रा चाहिँ छिनान गत अथवा बितेको म्यत सिम्न्यन केही दशकको थोङान अवधिमा अथवा केही 10 वर्षको अवधिमा खुगे ठुलो गरी छुङ्गा हिस्मिदा वृद्धि भएको थियो, बढेको थियो। 2023 न्यने 2023 सालमा छौमुरो पहिलो पटक इरिन्दाङ प्रति व्यक्ति युङन्यु सोबिर्याङी मासुको खपत मात्रा अथवा मासुको उपभोग मात्रा युक्सिप किलोग्रामुल 60 केजी नमस्यनुन्दे कटेकोले इरिन्दाङ प्रति व्यक्ति साल चामलको सोबिर्याङ खपत मात्रा अथवा चामलको उपभोग मात्रा चाहिँ 56.4 किलोग्राम बोदा 56.4 केजी अनि जुन मासुको सरी चामलको जुन उपभोग मात्रा भन्दा चाहिँ मानुन खसिनिदा धेरै भएको कुरा हो। हाङ्गुगिनुन कोरियन चाहिँ सोगोगी कोरियन मानिसहरू अथवा कोरियनहरू चाहिँ सोगोगी गाईको मासु, थाक्कोगी कुखुराको मासु, थोइजीगोगी बङ्गुरको मासु दुङ आदि थाङहान विभिन्न युङन्युरुल मासुमा छुल्गिम्निदा रमाउँछन्। खु छुङेसदो खु त्यो छुङेसदो मध्येबाट पनि हाङ्गुगुल कोरियालाई फेफ्यानुन प्रतिनिधित्व गराउने अथवा चिनाउने उम्सिक छुङ हानारो खाना मध्ये एकको रूपमा, उम्सिक छुङ खाना मध्ये हानारो एकको रूपमा सामगेपसारी सामगेपसालले अथवा सिङ्गो बङ्गुरको परिकार सरी सिङ्गो बङ्गुरको होइन बङ्गुरको परिकार खोफिल छङदोरो, खोफिदा भने कोफिल है, कोफिदा भनेको के हो छान्नु अथवा चयन गर्नु के, अनि कोफिल छङदोरो छानिने जतिको रूपमा अथवा रोजिने जतिको रूपमा हाङ्गुगिनुन कोरियनहरूले चाहिँ थोइजीगोगिरुल थोइजीगोगी अथवा बङ्गुरको मासु मानी मक्सुमिदा धेरै खान्छन् अरे, हैन, पर्क चाहिँ धेरै खान्छन् अरे। अनि त्यसै गरेर तलतिर भन्छ खुथुइरुल त्यस पछाडि इ अ जोडेर अथवा क्रमशः भन्दा नि हुन्छ, त्यस पछाडि क्रमशः अथवा जोडेर सोबी र्याङी खपत मात्रा अथवा उपभोग मात्राले मानुन गसुन धेरै भएको कुरा चाहिँ थाक्कोगी वा कुखुराको मासु र सोगोगी मिदा सोगोगी हो अथवा गाईको मासु हो। थाक्कोगिनुन थाक्कोगी अथवा कुखुराको मासु चाहिँ साम्गेथाङ सिङ्गो कुखुराको परिकार, चिमथाङ स्टिम गरिएको कुखुरा, त्यसै गरेर थाक्काल्बी भनेको मसलेदार कुखुरा अनि फ्राइदु चिकन फ्राइड चिकन भनेको है फ्राइड चिकन दुङ आदि थाङहान विभिन्न योरिए खानाको छेरिएरो सामग्रीद्वारा सामग्रीको रूपमा साइङ थुनिँदा प्रयोग हुन्छ। थुखे विशेष गरी हाङ्गुगे कोरियाको फ्राइदु चिकनुन फ्राइड चिकन चाहिँ सेगे जगुरो विश्वव्यापी रूपमा मेउ ज्यादै इङ्गी गाई सुनिँदा लोकप्रिय छ। थेगु एस थेगु भन्ने ठाउँमा मेन्यन प्रत्येक वर्ष यरुम ग्रीष्म ऋतुमा चिकन गुवा चिकन र मेक्चुरुल हामके छुल्गिनुन चिकन र बियरमा हामके छुल्गिनुन सँगै रमाउने छिमेक फेसुथिबरी चिकन र बियरको फेस्टिभल यल्लिदा भनेको आयोजना गर्नु, यल्लिनुन्दे आयोजना गरिने भएकोले मानुन धेरै हाङ्गुगिन्दोरी कोरियनहरू छाजावा खोजी आएर चिकिन छुक्चेरुल चिकनको पर्वमा छुल्गिम्निदा रमाउँछन् अरे अथवा चिकन उत्सवमा रमाउँछन्। सोगोगिनुन सोगोगी अथवा गाईको मासु चाहिँ युङन्यु छुङ्गेसदो मासु मध्येमा पनि खाजाङ सबैभन्दा खोगुबे महँगो अथवा उच्च स्तरको खो उच्च खुब भनेको स्तर उच्च स्तरको सिक खाद्यान्नको छिरियो सामग्रीद्वारा खाद्यान्नको सामग्रीद्वारा इन्सिक थोइदा पहिचान हुनु, इन्सिक थोया पहिचान भएर हाङ्गुगे स कोरियामा नागो भएर भन्नुको मतलब जन्मिएर कोरियामा जन्मिएर छारादा हुर्काउनु छारान हुर्किएको सोरुल गाईलाई खारिखिनुन जनाउने हानु अथवा हाङ्गुगे सो कोरियाको गाई चाहिँ खोगुक युङन्युए उच्च स्तरको अथवा महँगो मासुको थेम्याङसा छरम अपवाद जस्तै अथवा मासु जस्तै मासुको नाम जस्तै सुइगो सुनिदा प्रयोग भइरहेको छ भने सुइदा प्रयोग हुनु है। अनि लास्ट तर्फमा के भन्छ त फेरि एकपटक हेरौँ त। यी छरम यो जस्तै, यी छरम यो जस्तै हाङ्गुगेसनुन कोरियामा युङन्यु गा मानी मासु चाहिँ धेरै सोबी थोइगो इच्चिमान खपत भइरहेको भए तापनि अथवा उपभोग भइरहेको भए तापनि छोइगुन थुरस हालसालै आएर फङ्गाङगुवा स्वास्थ्य र वाङ्ग्यङ मुन्जे थ्यान वातावरणको समस्याको बारेमा ख्वान्सिमी रुचि अथवा चासो झुङ्गा आमेन्स वृद्धि हुँदै अथवा बढ्दै छेसिक शाकाहारी है शाकाहारी छुइजा भनेको व्यक्ति शाकाहारी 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 होइन शाकाहारी व्यक्ति अथवा युङन्यु सोबिरुल छुरिनुन छुरिदा भनेको घटाउने कम गराउने मासुको उपभोग अथवा खपतलाई छुरिनुन घटाउने अथवा कम गराउने सारामदुरी मानिसहरू नुलगो सुनिदा बढिरहेका छन्। यी तारा यसै अनुसार अथवा यो अनुसार सिङ्मुलसङ खोगी वनस्पतिजन्य मासु।
अथवा फिगन छेफुमे थ्यान शाकाहारी सामानको बारेमा, अघि मैले यसको बारेमा नेपालीमा भने नि, शाकाहारी सामानको बारेमा सुयोदो, सुयो भनेको माग, सुयो भन्ने माग, फेरि सोयो भन्ने आवश्यक समय, लाग्ने समयलाई के भन्छ? सोयो सिगान अथवा सोयो भन्छ है। आवश्यक समय, आवश्यक समय अथवा लाग्ने समयलाई सोयो भन्छ। सुयो भनेको चाहिँ माग भन्ने भयो। फेरि यो ठ्याक्कै उल्टो बनाइदिनु त यसलाई योसो हैन, यसको ठ्याक्कै उल्टो भएन योसो। योसो भन्यो भने के हो? तत्त्व विषय, तत्त्व विषयलाई के भन्छ? योसो भन्छ। यो कुरा पनि ख्याल गर्नु, कहिलेकाहीँ मिनिङहरू आउँछ नि त। अनि सुयोदो माग पनि छुङ्गा हागो इसुनिदा वृद्धि भइरहेको छ, बढिरहेको छ अरे। छुङ्गा हादा के रहेछ? वृद्धि हुनु, बढ्नु भन्ने अर्थ दिन्छ नि त हैन। पक्कै पनि बुझ्नुभयो होला भन्ने आश छ हैन। हाङ्गुकै कोरियाको याङसिगप माछा पाल्ने उद्योग भन्ने छ। याङसिगप भनेको के रहेछ? माछा पाल्ने उद्योग। ल, याङसिगपुन माछा पाल्ने उद्योग अथवा माछा पालन उद्योग चाहिँ यङ्गुने समुद्र नजिक भई होगुन तथा इङ्गुन वरिपरिको यनानेस, यनान भनेको सामुद्रिक तट अथवा किनारामा छोगेरियु शङ्खेकिराजन्य, हेजोरियु सामुद्रिक वनस्पतिजन्य, अरियु माछा, दुङ्गुल आदिलाई याङसी खानुन उत्पादन गर्ने अथवा पाल्ने सानोबुरो उद्योगको रूपमा हेयाङ छावन भनेको सामुद्रिक स्रोतको ख्वाली रेखदेख, हेयाङ सामुद्रिक छावन स्रोतको ख्वाली रेखदेख मित तथा सुसानमुल सीफुड अथवा सामुद्रिक उत्पादनको खुङ्गुबे आपूर्तिमा अथवा सप्लाईमा छुङ्गेहान महत्त्वपूर्ण यखारुल भूमिका थामदाङ हागो सुनिदा जिम्मेवारी लिइरहेको छ। हाङ्गुगुन कोरिया चाहिँ साम्यनी भनेको तीनतिर फादारो समुद्रद्वारा थुल्य साइदा भनेको घेरिएको हुनु अनि थुल्ल साय इस घेरिएको भएर याङसिगबे माछा पाल्ने उद्योगमा छकाफान स्युटेबल अथवा उपयुक्त वाङ्ग्यमूल वातावरण खाछुदा तयार गर्नु खाछुको सुविधा तयार गरिरहेको छ। त्यसपछि तलतिर के भन्छ त भन्दाखेरि पढौँ अनि त्यही भन्छ। 2022 सालमा सुसानमूल सामुद्रिक उत्पादन अथवा सी फुडको सेङसान र्याङ्गुल उत्पादन मात्राको खिजुनुरो आधार अनुसार खोल्ते नेबेलामा याङसिगबुन माछा पाल्ने उद्योगले चाहिँ अबुल माछा मार्ने कामलाई है, माछा पाल्ने उद्योगले चाहिँ माछा मार्ने कामलाई छुवरादा पार गर्नु अनि छुवराय पार गरेर कुपिजुङुल त्यो अनुपात अथवा हिस्सा नोफ्य खाँदा उच्च भएर जानु अनि नोफ्य खागो इसुम्य उच्च भएर गइरहेको छ भने हाङ्गुगुन कोरियाले चाहिँ याङसिक माछा पाल्ने सेङसान र्याङे उत्पादनको मात्रा इस भई छनसेगे भनेको संसारभरि अथवा विश्वभरि साङउई भनेको माथिल्लो स्थानको यल्गे गुगे 10वटा राष्ट्रमा फुवाम थोइदिँदा समावेश भएको छ अथवा टप 10 मा परेको छ अरे। हाङ्गुगेसनुन कोरियामा यङ्गुने समुद्र नजिक भई याङसिगबुल माछा पाल्ने उद्योगको थोङाय मार्फत फुल ओयस्टर सिपी सेउ झिँगे माछा अथवा प्राउन छोगे शङ्खे किरा सानो शङ्खे किरा अथवा घुङ्गी दुङ आदि थायाङहान विभिन्न सुसान मुरी सामुद्रिक उत्पादन अथवा सी फुडको सेङसान थोइगो इनुन्दे उत्पादन भइरहेकोले यङयाङ सोगा भनेको भिटामिन अथवा पोषण तत्व खुम्बुहान प्रशस्त भएको प्रचुर भएको हेजोरियु सामुद्रिक वनस्पति जन्य अथवा सामुद्रिक वनस्पति अथवा खोफुम्जिरे उच्च गुणस्तरको अरियु माछा दुङ आदि खोबुगा खाछिए खोबुगा उच्च खाछिए मूल्यको सुसान मूल्य भनेको सामुद्रिक उत्पादनको रूपमा अथवा सी फुडको रूपमा फमुई सीमा अथवा दायरा अनि फमुइगा सीमा अथवा दायरा वाक्य थोइगो सुनिदा विस्तार भइरहेको छ अरे, वाक्य थोइदा विस्तार हुनु है। तुहान फेरि सुजोए ट्याङ्कीको अथवा पानीको ट्याङ्कीको सुजिरुल गुणस्तर अथवा पानीको गुणस्तरलाई छादोङरो अटोमेटिक रूपमा फेरि ट्याङ्कीको पानीको गुणस्तरलाई स्वचालित अथवा अटोमेटिक रूपमा छोजरागना मिलाउने अथवा सेन्सरुल थोङे सेन्सरको मार्फत याङसिक चाङे माछा पाल्ने ठाउँको अथवा माछा पाल्ने उद्योगको वाङ्ग्यङ वातावरणको फेनवारुल परिवर्तनलाई सिलसिगानुरो वास्तविक समयको रूपमा थाम्जी आनुन पत्ता लगाउने अथवा खोज्न मद्दत गर्ने पत्ता लगाउने दुमादी थायाङहान विभिन्न किशोरी टेक्नोलोजी अथवा प्रविधि थोइ थोय आयात भएर याङसिके माछा पाल्ने हेयुल प्रभावकारीको सङ्गुल गुणलाई प्रभावकारी गुणलाई नोफिदा उच्च बनाउनु नोफीको सुविधा उच्च बनाइरहेको छ। यी पुनमा नानीरा यो मात्र नभएर छिनवाङ्ग्यङ वातावरण मैत्री याङसिक फाङबबुल माछा हुर्काउने तरिकालाई खेबारागो विकास गरेर याङसिकचाङ माछा पाल्ने ठाउँको छुब्याने वरिपरिको माछा पाल्ने ठाउँ अथवा माछा पाल्ने उद्योग छुब्याने वरिपरिको वाङ्ग्यङ वातावरणलाई मोनिटरिङुल खाङवा हानुन, मोनिटरिङलाई अथवा निगरानीलाई खाङवा हानुन भनेको बलियो बनाउने हैन, माछा पाल्ने वरिपरि चाहिँ निगरानी राम्रो गर्ने बलियो बनाउने हैन, मोनिटरिङलाई खाङवा हानुन बलियो बनाउने दुङहाबी मिरे सेदे भावी पुस्ता अथवा भविष्यका पुस्तामा खङ्गाङहान मक्करिरुल स्वास्थ्य खानेकुरालाई छेगोङ हागी उइए उपलब्ध गराउनको लागि वाङ्ग्यङ वातावरणको फोहोवा सुरक्षा र छायन ख्वालिएदो स्रोत सोर्सेस स्रोतको ख्वालिएदो रेखदेखमा पनि हिमुल सुधा कोसिस अथवा प्रयास गर्नु अनि हिमुल सुगोई सुनिदा कोसिस गरिरहेको छ, बल लगाइरहेको छ अरे। हाङ्गुगे कोरियाको छोसनब सिप बिल्डिङ उद्योग, कोरियाको सिप बिल्डिङ उद्योग। हाङ्गुगुन कोरिया चाहिँ सेगे जगुरो विश्वव्यापी रूपमा युम्यङहान प्रख्यात भएको छोसनब सिप बिल्डिङ उद्योगको खुक्का राष्ट्र छुङ मध्ये हानारो एकको रूपमा थेयङ ठुलो प्रकारको सनबाग जहाज मित तथा थुक्सु विशेष सनबागुल जहाज खन्जो हानुन बनाउने दे ठाउँ इस भएर बनाउने ठाउँ भएर नोफुन उच्च खिसुल यगुल प्राविधिक क्षमता अथवा प्राविधिक दक्षतालाई खाछुगोई सुविधा तयार गरिरहेको छ। हाङ्गुगे कोरियाको छोसनबुन सिप बिल्डिङ उद्योग चाहिँ 1970년대 1970 सालको दशकमा छङ्बु छुदोए सरकारले नेतृत्व गरेको हेङसिङ सानोबुरो भन्यो भने प्रमुख अथवा मुख्य उद्योगको रूपमा हेक्सिम मुख्य सानोबुरो उद्योगको रूपमा सिजाक खोय सुरु भएर सेगेजगिन विश्वव्यापी ख्यङजेङन्यगुल प्रतिस्पर्धात्मक क्षमतालाई खाछुगोई सुविधा तयार गरिरहेको छ। हाङ्गुगेनुन कोरियामा ह्यन्दे छुङखोङप हुन्डाई कम्पनी अथवा हुन्डाई ह्याप्पी उद्योग भन्न खोजेको है। त्यसै गरी सामसङ छुङखोङप सामसङ कम्पनी अथवा सामसङ ह्याप्पी कम्पनी, ठेउ छोसन हेयाङ देउ जोसन कम्पनी हैन जुन सिप बनाउने कम्पनी, दुङ्गुवा खाथुन आदि जस्ता सेगेजगिन विश्वव्यापी छोसन सिप बिल्डिङको अक्षेदुरी कम्पनीहरू सिप बिल्डिङका कम्पनीहरू इनुन्दे भएकोले यी कम्पनीहरू चाहिँ अथवा यी कम्पनी चाहिँ छनसेगे विश्वभरि अथवा पुरै विश्वमा भनेकै विश्वभरि थेहङ सनबाग ठुलो प्रकारको जहाजको खन्जो निर्माणको फुन्याएस क्षेत्र अथवा फिल्डमा नोफुन उच्च सिजाङ बजारको छम्युरुल हिस्सा अथवा अनुपातलाई छाजी हागो सुविधा ओगटिरहेको छ। त्यसपछि तलतिर के भनेको छ त भन्दाखेरि हाङ्गुगे कोरियाको छोसनबुन सिप बिल्डिङ उद्योग चाहिँ खिसुल्यक भनेको प्राविधिक क्षमता दक्षता सेङसानसङ उत्पादनशीलता अथवा उत्पादन गर्ने गुण खाद्य मूल्यवान ख्यङजेङन्यक प्रतिस्पर्धात्मक क्षमता दुङ्गेसा आदिबाट नोफुन उच्च ख्यङ्गारुल मूल्याङ्कन फातको सुविधा पाइरहेको छ। 2020 न्यानुल 2020 सालको खिजुनुरो आधार अनुसार हाङ्गुगे कोरियाको छोसनबुन सिप बिल्डिङ उद्योग चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट हैन अनुसन्धान र विकास मित तथा सल्गे डिजाइन सेङसान उत्पादनको फुमुने शाखा विभाग सेङसान फुमुने उत्पादन विभागको खिसुल्यगुल प्राविधिक क्षमता अथवा दक्षतालाई फोहामान समावेश गरेको छोङआप संयुक्त अथवा ओभरअल ख्यङजेङ न्यगेस प्रतिस्पर्धात्मक क्षमता अथवा प्रतिस्पर्धात्मक क्षमताबाट सेगे संसार अथवा विश्वको इल उइरुल प्रथम स्थान छाजी हाय सुनिदा ओगटेको थियो। सन जहाजको छौँ प्रकार बेल अनुसार जहाजको प्रकार अनुसार ख्यङजेङन्यगे इससदो प्रतिस्पर्धात्मक क्षमता भए पनि खासु उन्मानसन ग्यास ओसार्ने जहाज, त्यसै गरेर युजोसन तेलको ट्याङ्कर भएको जहाज, खन्थेनसन कन्टेनर बोक्ने जहाज, दुङ्गेस आदिबाट नोफुन उच्च ख्यङजेङन्यगुल प्रतिस्पर्धात्मक शक्तिलाई वाक्को हागो सुविधा संरक्षित अथवा सुरक्षित गरिरहेको छ अरे। वाक्को भनेको सुरक्षित गर्नु है। ल त्यसपछि अन्त्यम हरफमा खोरना तर छैगुन हालसाले म्यत न्यन गान केही वर्षको अवधिमा हाङ्गुगे कोरियाको छोसनबुन सिप बिल्डिङ उद्योग चाहिँ सेगे जगिन विश्वव्यापी ख्यङ्गी आर्थिक छिम्छे भनेको मन्दी, आर्थिक मन्दी वा र ख्यङजेङे प्रतिस्पर्धात्मक सिमुवारो इने तीव्रताको कारणले, सिमुवारो इने तीव्रताको कारणले थासो अलिकति अथवा केही अर्य उमुल कठिनाई ठक्को सुविधा भोगिरहेको छ। इरुल यसलाई खुप्पो खागोजा पार गर्न चाहने, खुप्पो खागोजा पार गर्न चाहने हाङ्गु कोरियाको छोसनबुन सिप बिल्डिङ उद्योग चाहिँ खिसुल यक्सिन प्राविधिक आधुनिक भनेको आधुनिक प्रविधि भन्न खोजे, आधुनिक प्रविधि र खुजो संरचनाको खिसनुल थोङे सुधारको मार्फत ख्यङजेङन्यगुल प्रतिस्पर्धात्मक शक्तिलाई खाङवा हानुन बलियो बनाउने दुङादि छोसन सिप बिल्डिङ उद्योगको सन्दोगुगे विकसित राष्ट्र सिपबिल्डिङ उद्योगका सन्दोगुगे विकसित राष्ट्रको इप्चिरुल, इप्ची भनेको स्थान अथवा पोजिसनलाई युजी हागी उयान कायम गर्नको लागि नोरियगुल कोसिस कुनी मप्सी भनेको लगातार निरन्तर हागु सुविधा गरिरहेको छ। कोसिस निरन्तर लगातार गरिरहेको छ। अब यहाँ टपिकदेखि जाउँ। छनछन बिजुलीको तारको छप्सोक फाङबब जडान गर्ने अथवा कनेक्ट गर्ने फाङबब भनेको तरिका, methoding of connecting electric wire भनेको छ नि त हैन। छनछन बिजुलीको तार, आञ्चन छाङ्गा सुरक्षित पन्जा, लोङ्नोजु फुलाइय लामो लामो चुचे पेन्चिस, छा भनेको स्केल अथवा रुलर। यहाँ तलतिरदेखि सर र एकचोटि पढेर यो च्याप्टरलाई सकौँ। छनछनुल बिजुलीको तार छप्सो खाल्तेनुन कनेक्ट जडान गर्ने बेलामा मन्जा पहिले आञ्जन छाङ्गा सुरक्षित पन्जा लोङ्नोजु फुलाइय लामो चुचे पेन्चिस छारुल स्केल अथवा रुलर छुम्बी हामीदा तयार गरिन्छ। छनछनुल बिजुलीको तारलाई छप्सो खागी छने कनेक्ट गर्नु अघि अथवा जडान गर्नु अघि आञ्जनुल उयाय सुरक्षाको लागि आञ्जन छाङ्गाबुल सुरक्षित पन्जालाई छाग्याङागो प्रयोग गरेर अथवा लगाएर छनवनेस मेन स्विचबाट अथवा पावर स्विचबाट छनछनुल बिजुलीको तारलाई फुल्ली हाम्निँदा छुट्याइन्छ अथवा निकालिन्छ अरे। छनछनी बिजुलीको तार छनवने मेन स्विचमा यङ्गल थोइन जोडिएको साङथे एस अवस्थामा छागबुल हागना काम गर्ने अथवा छजुन सोनुरो भिजेको हातद्वारा छागबुल हाम्यान काम गर्यो भने खामजन करेन्ट लाग्ने सागोगा दुर्घटना फाल्सेङ हाल्सु इदगिते मुने देखा पर्ने भएको कारणले उहम हाम्निँदा खतरा हुन्छ। त्यसपछि तलतिर के भनेको छ त भन्दाखेरि खु थाउन त्यसपछि, त्यो पछि भन्नुको मतलब त्यसपछि छारुल स्केल अथवा रुलरलाई इयङहाय प्रयोग गरेर हान्छोक एकतिरको छनछने बिजुलीको तारको कुत पुग्नेछ अन्तिमको भाग अथवा अन्तिमको पार्टबाट अन्तिमको भागबाट 6 सेन्टिमिटर छङ्दो 6 सेन्टिमिटर जति छोइनु हुने उइछिरुल छेगो लोकेसन अथवा त्यसको जुन स्थानलाई छेगो नापेर लोङ्नोजु फुलाइयरुल लामो चुचे पेन्सिसलाई साङहाय प्रयोग गरेर छनछन फिबोगुल बिजुलीको तारको फिबोग भनेको आवरण अथवा कभरलाई फत्किम्निँदा हटाइन्छ अथवा त्यसलाई तासिन्छ अरे। खुरीको रहनी थारुन अर्को छनछन्दो बिजुलीको तारको पनि थोङ्गिरान भनेको सेम उस्तै थोङ्गिरान सेम अथवा उस्तै फाङबबुरो तरिकाको रूपमा फिबोगुल फत्किम्निँदा आवरण हटाइन्छ अथवा त्यसको इन्सुलेटरलाई हटाइन्छ भने के इन्सुलेटरलाई हटाइन्छ। थाउमुरो त्यसपछि लोङ्नोजु फ्लाइहरू लामो चुचे पेन्सिसलाई साङहाय प्रयोग गरेर फिबोगुल फत्कन्नेन आवरण अथवा इन्सुलेटरलाई जुन हटाइराखेको इन्सुलेटरलाई हटाइराखेको अथवा काटेर टाँसेर राखेको हटाइराखेको थुगे दुईवटा खुरी सनुन कपर वायर अथवा तामाको तार चाहिँ थुई सुथु ट्विस्ट अथवा घुमाइने ट्विस्ट गरिने अथवा घुमाइने फाङ्सिगुरो तरिकाको रूपमा मुख सुन्निँदा कसिन्छ अरे। मुक्ता कस्नु बाँध्नु है कसिन्छ। थु खुरी सनुन दुई कपर वायरलाई चाहिँ अथवा दुई तामाको तारको चाहिँ खानग्याग भनेको स्पेस अथवा अन्तराल, दुई तामाको तारको खानग्यागी स्पेस अथवा अन्तराल सेङ्गिजी आङ्खोरो देखा नपर्ने गरी छमछो मागे नजिकै मुकया हागो बाँध्नै पर्छ र अथवा खाली ठाउँ नदेखिने गरी मुकया हागो बाँध्नै पर्छ र अथवा कस्नै पर्छ र थाहा सबै मुकुन थुए कसेपछि सबै कसेपछि अथवा बाँधेपछि खुरी सने तामाको तारको कुत फुबुनुन अन्तिमको भागमा चाहिँ लोङ्नोजु फुलाइयरुल लामो चुचे पेन्सिसलाई साङहाय प्रयोग गरेर कालकुमागे सफा गरी अथवा व्यवस्थित गरी खोजङ सिख्या हामीदा फिक्स गर्नै पर्छ अरे। खोजङ सिक्दा भने के छ फिक्स गर्नु है। हेर्नु त यहीँनिर देखाएकै छ नि हैन तरिकाहरू है।
अब माथिदेखि जाउँ फेरि। हाङ्गुगे कोरियाको साल्लिम वनको छावन भनेको स्रोत। फेरि एकचोटि मैले पढ्दै सर पढेर जान्छु है म। हाङ्गुगुन कोरिया चाहिँ कुक्थोए राष्ट्रिय भूमिको युक्सिप इसाङी 60% भन्दा बढी सानीजिमान पहाड भए तापनि भागोएनुन विगतमा अथवा पास्टमा चाहिँ साल्लिम छावनी वनका स्रोतले फुङ्गु हाजी मोत सुनिदा पर्याप्त हुन सकेको थिएन अथवा प्रशस्त हुन सकेको थिएन। हाङ्गुक छङ्बुएसनुन कोरियन सरकारबाट चाहिँ सिङमोगिल वृक्षारोपण दिवस सावल ओइरुल 4 महिना 5 गते छेजङ हायो तोकेर अथवा निश्चित गरेर नामु सिमगिरुल रुख रोप्न छाङ्न्य हानुन प्रोत्साहन गर्ने हानफ्यन अर्कोतर्फ कुरिन फेल्थुवा ग्रिन बेल्ट हरियाली क्षेत्र र सालिम वनको फोहो सुरक्षाको खुयगुल क्षेत्रलाई वनका सुरक्षित क्षेत्र छिजङ हागो तोकेर सालिम छङ्गुल वन प्रशासन अथवा वन केन्द्र सल्लिफानुन स्थापना गर्ने दुङ आदि सालिम छावने वनका स्रोतको फोहोवा सुरक्षा र युगसङ्गुल उये विकासको लागि थायाङहान विभिन्न छङछेगुल नीति छुजी नाय सुविधा अगाडि बढाएको थियो अरे। छुजी नादा भनेको अगाडि भयो के खु ख्यालका त्यो नतिजाले हन्जे आजभोलि चाहिँ उल्छाङहान घना बाक्लो, उल्छाङहान घना अथवा बाक्लो सुफुल जङ्गलको लागि छाराङ हागो सुनिदा गौरव गरिरहेका छन्, गौरव महसुस गरिरहेका छन्। छाराङ हादा घमण्ड गर्नु गौरव गर्नु के है। यतिको देखिन्छ ल। त्यसपछि तलतिर हेरौँ त सेरोफके नयाँ गरी छोसङथोइन व्यवस्थापन भएको उल्छाङहान घना अथवा बाक्लो सालिमुन वन चाहिँ मोक्चेवा काठ र इम्सान मुरुल जुन वनका उत्पादनलाई छेगोङे छुलपुनमान आनिरा उपलब्ध गराइदिने मात्र नभएर थायाङहान विभिन्न थोङसिङमुरे जनावर र वनस्पतिको सशिक्षिका थोय वासस्थान अथवा बस्ने ठाउँ भएर सेङमुल जनावरको थायाङसमुल विविधता अथवा जैविक विविधतालाई फुङ्गो हागे आगो सुविधा प्रशस्त अथवा पर्याप्त गरी गरिरहेको छ। तोहान फेरि ईशानवा थान्सोरुल CO2 gas carbon dioxide ग्यासलाई हुप्सु आयो सोसेर अथवा लिएर कार्बन डाइअक्साइड ग्यासलाई हुप भनेको तान्नु हैन, सकप भन्छ क्या, हुबी फादा भनेको सकप हैन, तान्नु अनि सुले पानी भन्ने जनाउँछ नि त। तर यहाँ डाइरेक्ट सोच्नु भनेर पढ्ने, हुप्सु आयो सोसेर थेगिए हावाको छिरुल गुणस्तरलाई खेसानानु सुधार गर्ने यखारू लागि मुने भूमिका खेल्ने भएको कारणले खिउ फ्यनवाए थेछा आनन्दे थोमुल सुन्निदा खिउ फ्यनवाए जलवायु परिवर्तनको थेछा आनन्दे सामना गर्दाखेरि थोमुल सहयोग छुन्निदा गरिदिन्छ। छोइगुनेनुन हालसाले युह्याङ विश्राम आराम ख्वाङग्वाङ भ्रमण पर्यटन सुफोचु स्पोर्ट रेखुरिएसन मनोरञ्जन दुङ्गे आदिको भङ्गानुरोधो ठाउँको रूपमा पनि वार्यङ थोइको सुनिदा उपयोग भइरहेछ, प्रयोग भइरहेछ। इङ्गानेगे मान्छेलाई थायाङहान विभिन्न हेत्थेगुल छुनन् फाइदा दिने सालिमुल फोहागी उयेसनुन वनको सुरक्षा गर्नको लागि फुलबब गैर कानुनी फलमगुल रुख कटाइलाई थाङ्जियागो रोकथाम गरेर सानबुल आन्जन फ्युछिगुल डढेलोको सुरक्षाका नियमलाई छुन्सुआय पालना गरेर सानबुरुल येबाङ आनुन गसी छुने आम्निदा सानबुरुल डढेलोलाई येबाङ आनुन गसी रोकथाम अथवा रोक्ने कुरा छुने आम्निदा महत्त्वपूर्ण हुन्छ। पुरन्तेदो तर पनि सानबुरी नाम्यन डढेलो लाग्यो भने अथवा पहाडमा आगो लाग्यो भने फिएरुल असरलाई छोइसोवा हाल्सु इत्तोरो कम गराउन सक्ने गरी छिन्सोखागे छिटो अथवा तीव्र गरी ढेउ मानुन खद्दो प्रतिक्रिया दिने कुरा पनि इजसनु बिर्स्यो भने चाहिँ आन्थोमिदा हुँदैन। इरहान नोर्यगी इसयामान यस्तो कोसिस भयो भने मात्र सालिमे वनको थायाङहान खाछिवा विभिन्न भ्यालु मूल्य र खिनुमुल फङ्सन अथवा सुविधालाई युजी हाल्सुइतको कायम गर्न सकिन्छ र मिरे सेदेगे भविष्यका पुस्तालाई अथवा भविष्यका जेनेरेसनलाई खङ्गाङहान स्वास्थ्य सालिमुल वन नाम्बिल्सु सुविधा छोड्न सकिन्छ अथवा सुम्पिन सकिन्छ।